मोहन, सुन्नुहोस् न।
भन सरिता, के भन्न खोजेकी?
हजुरको घरमा यस्तै केटी बिहा गरेर लिएर आइस भनेर हामीलाई अप्ठ्यारोमा पो पार्छन् कि?
ल, कस्तो कुरा गरेकी सरिता तिमीले? अब विवाह गरिसकेपछि कसका घरका पो खुसी हुन्छन् र? उनीहरूले झैँ झैँ बाजा बजाएर ल्याइसकेकी बुहारीलाई त राम्रो मान्दैनन्। अब तिमीलाई त झन् मैले आफैले रोजेर लिएर आएको छु। हेर, यो कुरामा तिमीले कति पनि पिर नगर, सब कुरा म मिलाउँछु। अरू किन खुसी हुन पर्यो? तिमी र म खुसी भए भएन?
खै, एकचोटि ठक्कर खाएर आएकी भएर होला, फेरि पनि त्यस्तै हुन्छ कि रुनु पो पर्छ कि भन्ने डर लाग्दो रहेछ। त्यही भएर हजुरलाई सोधेँ कि नि।
तिमी ढुक्क हो सरिता, अब तिमीलाई कहिल्यै पनि रुन पर्दैन। मान्छेको भाग्यमा सधैँ दुःख दुःख मात्र लेखिएको हुँदैन, सुख पनि लेखिएको हुन्छ। भन्छन् नि, दुःखपछि एक दिन अवश्य सुख आउँछ भनेर। तिमी नआत्त्यौ। मान्छे हिँड्ने बाटामा ठाडा ढुङ्गाहरू मात्रै ठडिएर बसेका हुँदैन र त्यही ठाडा ढुङ्गामा मान्छे सधैँ लड्छ भन्ने पनि हुँदैन। मान्छे लड्नको लागि हिँड्दै गर्दाखेरि पिच रोडमै हिँड्दा पनि लड्छ, बुझ्यौ? त्यसैले तिमीले कति पनि सानो मन नगर, म छु, मलाई विश्वास गर। अरू दुनियाँ दिवाना टेन्सन के को लागि लिन्छौ कि तिमी?
हस् हुन्छ मोहन, हजुरले मलाई धेरै माया गर्नुहुन्छ भन्ने आत्मैदेखि विश्वास गरेकी छु र त म हजुरसँग बिहा गरेर आएकी छु नि। डर त भइहाल्छ नि, समाजले घरकाले कस्तो व्यवहार गर्लान्, भोलिको दिनमा कस्तो परिस्थिति आउला भन्ने यति मात्रै डर हो।
कति भनौँ म तिमीलाई सरिता, तिमीलाई मैले भेटेको दिनदेखि अहिलेसम्म भनेको भनेको छु। तिमी कुन समाजको कुरा गर्दैछौ, कुन घरको कुरा गर्दैछौ तिमी? घर, समाज, यो सबै हामीसँग जोडिएका कुरा हुन्। मलाई यति बेला थाहा छ कि तिमी र म खुसी हुनु पर्यो। यो घरले के भन्छ, समाजले के भन्छ, फलानाले के भन्छ, ढिस्कानाले के भन्छ, योतातिर हामी जाने होइन, बुझ्यौ? जिन्दगी जाने तिम्रो र मेरो, घर परिवारसँग होइन, समाजसँग होइन। यो समाज, यही समाज होइन, नारीले एउटा विवाह गरेर घरबार बिग्रिँदाखेरि अर्को घरबार गर्न नदिने? कहाँ लेखिएको छ पुरुषले जतिवटा विवाह गर्दा पनि हुन्छ, नारीले अरू घरबारै जोड्नुहुन्न भनेर? तिमी पिर नगर, म छु। यो समाज, यो घर परिवार सबैलाई जवाफ म दिन्छु। तिमी पिर नगर, यति हो। तिमी चोखो मनले माया गर र म प्रति विश्वस्त हौ, अरू मेरो भन्नु केही छैन।
हुन्छ मोहन, हजुरको यही सोच विचारले गर्दा त म आकर्षित भएर हजुरको पछि पछि लागेँ नि। हेर्नुहोस् त, आज हजुरको जस्तै सोच विचार भइदिएको यो समाज हुन्थ्यो भने कति घर बिग्रेर बसेका चेलीबेटीहरूले नयाँ जिन्दगीको सुरुवात गर्न पाउँथे होलान्।
यो गाउँ समाज परिवर्तन हुन्थ्यो, सबै नारीहरू कति खुसी भएर बाँच्ने थिए, कसैले एउटासँग घरबार बिग्रियो भनेर रुँदै हिँड्नु पर्दैन थियो। अब जति कुरा गरे पनि यस्तै हो। हेर, घर पनि हिजोदेखिबाट सम्पर्कविहीन भएर हिँडेको खोजिराखेको होलान्। आज तिमीले र मैले विवाह गरेर यसको उदाहरण दिन खोजेका छौँ। अब हामीलाई हेरेर यो समाजले पार सिके सिक्ला, नसिके नसिक्ला, तर कुनै पनि कुराको परिवर्तन गर्दाखेरि एक दुईजनाबाटै सुरुवात हुन्छ, बुझ्यौ? यो कुरा जति गरे पनि यस्तै हो। हेर, अब घरतिर जानुपर्छ। आज तिमीलाई घरमा लिएर जाँदा मेरो घर परिवार कति खुसी होलान् है। ल जाउँ हिँड अब।
अनि सुन्नुहोस् न, हामी मात्रै जाने र घर?
हे तेरिका, अब त्यसलाई लिएर जाँदा घरमा अप्ठ्यारो पर्न सक्छ के? भाइले लिएर आइहाल्छ नि, जाउँ हिँड।
होइन, के देख्दैछु यो मैले? होइन ए छोरा, तैँले बिहा गरेर लिएर आइस् कि क्या हो? कसकी स्वास्नी उठाएर ल्याइस्?
आमा पनि के के भन्नुहुन्छ, कहाँ अर्काकी स्वास्नी हुने हो, मैले बिहे गरेर लिएर आएको। अब तपाईँले भन्नुभयो होइन, मलाई बुहारी चाहियो बुहारी चाहियो, घर एक्लै भए काममा सघाउने कोही भएन भनेर धुमधामसँग बाजा बजाएर लिएर आउँदा गाह्रो होला जस्तो लाग्यो, त्यही भएर मैले त आफैले रोजेर लिएर आएँ आमा। हेर्नुहोस् त कति छ बुहारी, ठिक छ नि है?
खोइ देख्दा त राम्रै छन्, बानी बेहोरा कस्तो छ, फेरि कसकी छोरी ल्याइस् कि कसैकी बुहारी ल्याइस् कि, मैले त केही जान्न सकिनँ। अनि घरमा पनि तेरो दाई पनि कता कता गएछ, बाउ पनि बाहिर छन्। होइन, बिहा गर्ने जो भएपछि त यसो घरको सल्लाह गरेर गरे भए पनि हुन्थ्यो के रे, किन यसरी उठाएर ल्याइस्?
हेर्नुहोस् आमा, अब मैले तपाईँको लागि बुहारी लिएर आइहालेँ। अब त दुनियाँ दिवाना दाई भाउजू बाउ सरसल्लाह भन्ने कुरा छोडिदिनुहोस्। अब जे भए पनि यिनको र मेरो जिन्दगी जाने हो। हजुरलाई घरमा सघाउने एउटी लक्षणकी शील स्वभावकी बुहारी चाहियो भन्नुभएको, तपाईँले खोजे भन्दा एकदमै अझै धेरै शील स्वभाव लक्षणकी छन् नि। अब हजुरलाई साथी पनि हुन्छन्, अनि मेरो विवाह गर्दाखेरि लाग्ने खर्च पनि बच्छ। दाइले तेरो बिहा गर्दा यति पैसा लाओ, बाउले तेरो ऋण किन तिर्न भन्न नि परेन। अब अरू कुरा छोरा बामा, बुहारीलाई घरभित्र भित्राउने चाँजो बाँझो मिलाइहाल्नुहोस्।
भित्राउने त हो बाबु, तर मैले मात्र कसरी भित्राम त? तेरो दाई पनि कता गएछ, भाउजू पनि बिहानै हिँडे कि कहाँ कहाँ डुले कि आएकै छैन। फेरि दाई आएर केही भन्ने हो कि? मैले त केही भन्न सकिनँ।
मैले केही सोध्न सकिनँ भनेर किन यसरी अन्कनिनु भएको छ आमा? कुचोले गर्ने काम बतासले गर्यो भनेर खुसी हुनु छैन बुढी माउ। अब दुनियाँभरि त ऋणको चटारो यताउति यत्रो जोगाइदिएछु। अब मैले ल मलाई धुमधामसँग बिहे गरिदिनु पर्यो भनेको भए ऋण खोज्न जानु पर्छ नि गाउँभरि। अब दाइले बिहे गरेको ऋण अहिलेसम्म तिर्न सकेको छैन, यति कुरा थाहा छैन। त दुनियाँ तनाव झेलेर बस्न भन्दा बरु ए यति राम्री बुहारी भित्र दिएको छु, अब दाई आउला भाउजू आउला बाउलाई फोन गर्न पर्छ भन्ने कुरा छोडिदिनुहोस् कि आमा। जैसो चाँडो भित्र आउनु, तपाईँलाई के थाहा, ऊ मात्रै होइन मैले त पछिसम्मको लागि सोचेर बिहे गरेर लिएको छु, बुझ्नुभयो?
के भन्छ यो छोराले? होइन, मान्छेले बिहा गर्दा त बिहे अघिका सबै कुरा सोचेर पो बिहा गर्छन्, तैँले त बिहे पछिको सोचेर बिहा गरे आमा भन्छस्। मैले त केही कुरा बुझिनँ, के कुरा लुकाएर गरेछस् भन्न सिधा सिधा, मसित नढाँटिकन।
फेरि अब अहिले नै सबै कुरा खुलाउनु पर्छ भन्ने छ त, बिस्तारै सबै कुरा भनौँला नि। पहिला बुहारीलाई घरमा त भित्राउनु। अहिले यहाँ गाउँका कोही आयो भने फलानाले के अरे बुढी लिएर आएछ भनेर भन्छ। अब हजुर छिटो गरेर थाल माझेर आउनुहोस्, हामी भित्र जान्छौँ है आमा, अनि सबै कुरा भित्र बसेर गरौँला के है।
हुन्छ हुन्छ, अब के गरौँ त? त्यसरी विधि पुऱ्याएर भित्राइ कि मेरा छोरा बुहारीला भनुला, जान त भित्र लिएर।
हान्जी जाउँ।
ल ल जा। छोरा, बिहान उठेदेखि दाउरा ल्याएको ल्याइ गरेर यति थुपारिस् तैँले। त्यो कान्छाको त के कुरा गर्ने हेर्न, हिजोदेखि कहाँ गयो छोरो भाइ भनेर कुरा गरेको त स्वास्नी ल्याएर भित्र आछ ऐ भर्खरै।
होइन, के नाना भाउदी गर्न खोजेको त्यसले? के जात्रा गर्न खोजेको यो घरमा? होइन, के अर्काको स्वास्नी उठाएर पो लिएर आयो त्यसले आमा? अनि तपाईँलाई केही कुराकानी गरेको छैन अरे त्यसले?
मैले त के सम्झाउनु र बाबु, अब कता मन्दिरतिर गएर सिन्दुर पते गरेर ल्याइसकेपछि अर्कै छोरी देख्दा पनि राम्रै छ, फर्काएर लैजा, जहाँ भेटाएकोस् त्यही छोड भन्न भएन के रे? के गर्नु त? ल ल हिँड भित्र भनेर भित्र हुल्दे, म त केही भनिनँ छोरा।
ठिकै छ आमा, तपाईँले घरभित्र हुनुभयो त्यो पनि ठिकै छ, तर त्यसले राम्रो कुल खानदानको बुझ्ने परिवारको ल्याए त ठिकै हो। अनि त्यही नबुझ्ने खालको अप्ठ्यारो के के भन्छ नि, त्यस्तो पऱ्यो भने त के गर्ने हो, कसले दुःख पाउने हो, त्यसैले दुःख पाउने त हो नि। कमसेकम मलाई नसोधे पनि तपाईँलाई त एक वचन सोध्न पर्छ नि, कहाँबाट उठाएर ल्यायो, के हो कसो हो, के गर्ने के, म त अचम्म लाग्छ भने त्यो देखेर।
त्यो त हो के रे छोरा, अब के गरौँ त, तेरो भाइ नै त्यस्तै छ। हिजो हिँड्या मान्छे आज कहाँबाट केटी भेटाएको लिएर आऊ भनेको केही मान्ने होइन। अस्ति नै भनेको नि, दाइले बिहा गर, तैँले पनि अब बिहा गर, जस्तो सकिन्छ त्यस्तै गरौँला भनेर मानेन। कमसेकम माघी विवाह गर्ने टिकाटाला गरेर जस्तो सकिन्थ्यो त्यस्तै गरेर ल्याएर भित्राउँथ्यौ नि, त्यो गरेको बुहारी अलि राम्रो हुन्थ्यो। अब कहाँबाट भेटाएर ल्याएको, त्यसैसित कुरा गरौँ, हिँड गएर सम्झाइ बुझाउ गरौँ के रे, ल्याइसक्यो अब भनेर त केही अर्थ छैन, तै पनि हिँड।
हेत्तेरिकी आमा, त्यसले त साह्रै अप्ठ्यारो पार्छ कि क्या हो जस्तो लाग्यो मलाई त। अब बाउलाई पनि सुनाउनु पर्यो, अब बाउलाई नभनिकन त के भन्ने हो, गाली गर्ने हो कि कसो गर्ने हो, के गर्ने के गर्ने, त्यही पनि जाउँ त्यसलाई एकचोटि सल्लाह गरौँ, के रहेछ बुझाउँला अनि बाउलाई फोन गरौँला।
हिँड हिँड।
सरिता, ल अब तिमी बस्दै गर, म एकछिन यसो गाउँतिर गएर आउँछु। हाम्रो घर यही हो, अब हामी सुत्ने बेर यही हो। अब के गर्नु, गाउँघरतिर यसो नजाने हो भने पनि साथीभाइ आत्तिहाल्छन्। अब हिजोदेखि भेटघाट भएको छैन, हेर हिजोदेखि तिमी र म सँगै छौँ। अब तिनीहरूको मन यसो भुलाउनु भए पनि म जानुपर्छ कि, मलाई देखेन भने तिनीहरू आत्तिएर आकुल र व्याकुल हुन्छन् भन्ने। ल तिमी बस्दै गर। अब बहिनी कता गई? सायद बहिनी तल छ होला, म बहिनीलाई मान्छे भनिदिन्छु अथवा आफै आउँछु होला एकछिनमा। अब दाइले भाउजू लिएर आयो भनिसकेपछि त ऊ आइहाल्छ नि। ल तिमी बस, म हिँडेँ है त।
कहाँ जान लाग्नु भएको हजुर? हजुरसँग एकछिन काम छ के, बस्नुहोस् त।
के काम हो ल भन न त।
मोहन, हजुर आउने बित्तिकै साथी भेट्न जान पर्छ र? फेरि त्यस्तो के काम छ र नभेटी नहुने?
जानुपर्छ के लाठी, अब हिजो तिमी नआउँदासम्म उनीहरू नै मेरो साथी, गर्लफ्रेन्ड, बुढी जे भने पनि उनीहरू नै थिए। अब दिन रात उनीहरूसँगै भइन्थ्यो। अब स्वास्नी ल्याउने बित्तिकै हामीलाई माया मारिस् भनेर मलाई नराम्रो सोच्दैनन्। त्यही भएर तिमी बस्दै गर, म यसो साथीहरूसँग भेट्छु, मान मात्रै राखेर भए पनि आउँछु के। बुढी पाउँदा बित्तिकै संसार बिर्सु भन्छन्, फेरि सबैतिर सोच्न परेन।
हुन त हो, हजुरको कुरा पनि म बुझ्छु। हेर्नु न, म नौली पौली छु, आज मात्र यस घरमा भित्रेकी छु। न मैले नानीलाई चिनेको छु, न आमासँग राम्रोसँग कुरा गर्न पाएको छु, अनि मलाई अप्ठ्यारो हुन्छ नि त। तपाईँ आज नगए हुँदैन र? भोलिदेखि जानु होला नि।
सरिता तिमी पनि अब आज जसरी पनि जानुपर्छ कि। हुन त आजदेखि म व्यवहारमा बाँधिएको छु। अब तिमीलाई खुसी पार्ने, गाउँ समाजलाई खुसी पार्ने, आमा बाउलाई खुसी पार्ने, बहिनी दिदीहरूलाई सबैलाई खुसी पार्ने जिम्मेवारी बोकेको छु। तर जे जस्तो भए पनि सबैलाई आफ्नो ठाउँमा राख्नु पर्यो नि त, सबैलाई खुसी बनाउनु पर्यो, उनीहरूलाई खुसी बनाएर अनि त्यसपछि हामी खुसी हुनु पर्यो। त्यसैले आज म साथीहरूलाई भेट्न जान्छु, अनि त्यसपछि तिनीहरूलाई खुसीको कुरा पनि सुनाउनु पर्यो। खुसीको कुरा सुनाइसकेपछि बरु भोलिबाट त म आउँदिनँ भने पनि मान्छन् नि, होइन र? अब घर यही हो, अब तिमीलाई एक्लै बसेर त्यस्तो नराम्रो फिल पनि नहोला। अब ढुक्कले बस न, आफ्नै घर सम्झ बस। अब के गर्छौ त? आज पो नौली भएर त्यस्तो हो, भोलिबाट तिमी एक्लै पनि बस्नुपर्छ। भोलिको दिनमा म विदेशतिर जान पर्ला, कता जान पर्ला, यो घर सम्हाल्ने तिमीले होइन? तिमीलाई चटक्कै छोडेर जान लागेको त कहाँ हो र? 2-4 घन्टामा आइहाल्छु नि।
हजुरले भन्नुभएको कुरा सबै माने। हजुर त मलाई छोडेर जानुहुन्छ, घर परिवारले मलाई आएर सोध्नुहुन्न कहाँ हो घर, कसरी आयो, के हो, अनि मैले के जवाफ दिने त उहाँहरूलाई? हजुरले बरु केही कुरा सिकाएर जानुहोस् न त मलाई।
घर परिवारले तिमीसँग केही पनि सोध्दैनन्, बरु आमाले चाहिँ मलाई कुरा खोदाल्न खोजिराख्नु भएको छ, आमालाई सम्झाइ बुझाइ म आफै गरौँला, तिमी पिर नगर। अब उनीहरूले आएर केही भनेछन् भने मिठो मुखले बोल्नु, राम्रो तरिकाले बोल्नु, आहा कति लक्षण कि रचे बुहारी भन्ने पार्नु है। ल तिमी बस्दै गर, म गएर जति सक्दो चाँडो आइहाल्छु, हुँदैन?
हस् हुन्छ, जति सक्दो चाँडो आउनुहोस् है।
ल।
राम्रोसँग बस ल। ए, ल बाबु बस।
मम्मी, हामी आज कहाँ जान लाग्या?
हामी नयाँ घरमा जान लागेको नि बाबु, उहाँ तिम्रो बाबा।
बाबा, हजुरको घर कहाँ हो?
ए मेरो घर? मेरो घर अलि माथि पर्छ। आजदेखि त्यो घर मेरो मात्रै होइन, तिम्रो, तिम्रो मामु, हामी सबैको घर हो, बुझ्यौ?
त्यसो भए हाम्रो घरमा जाउँ न त।
ए हो, हुन्छ नि त।
मोहन, बिचरा यो अन्जान बच्चालाई अझै के कुरा थाहा छ र? बुझ्ने बेलै भएको छैन। तर जे जस्तो भए पनि मेरो बाबुले चाहिँ दुःख पाउनु हुँदैन है।
ल हेर, अझै पनि तिमीलाई यही कुराको चिन्ता छ है? मैले भनिसकेँ त, अब यो बाबुले कहिले पनि दुःख पाउँदैन। अब यसले दुःख पाउनलाई कि त अब मेरो कमाइ नभएर मैले दुःख पाउनु पर्यो, मैले दुःख पाएँ भने तिमीले दुःख पाउँछौ, तिमीले दुःख पाएपछि यसले दुःख पाउँछ। तर त्यो कदापि हुन दिन्न मैले। यो बाबुलाई सधैँभरि मेरो आफ्नै छोरालाई भन्दा बढी माया गरेर राख्छु, बुझ्यौ? हुन्छ बाबु?
मोहन, अब थकाइ पनि मेटियो, अर्काको घर पछाडि बसेर के कुरा गर्नु? हिँड्नुहोस् न त, जाम घर।
ल जाऊँ न त त्यसो भए बाबु, जाउँ न उठा।
होइन है कान्छा, जुत्ता सुत्ता कसेर कहाँ जान लागेछ है? घरमा बस्नु छैन, खालि डाङ डुलेको छ, हिँडेको छ।
दाइ, अघि म आउँदाखेरि हजुर हुनुहुन्थेन घरमा, म त यसो गाउँतिर गएर आउँ कि भनेर जान लागेको।
अनि घरमा नयाँ दुलही ल्याएको छ सरे, अनि हामीलाई चिनजान परिचय केही नगरिकन तँ चाहिँ कहाँ गाउँ डुल्न जान लागेको त नि फेरि?
त्यही त भने छोरा, कसकी छोरी हो, कहाँबाट ल्याएको, घरमा सरसल्लाह छैन, भित्र हुलेर आफू चाहिँ बाहिर जान थाल्छ। घरमा बसेर यसो मैले फल्नाकी छोरी बिहा गरेँ भन्ने दाजुसँग कुरा गर्ने गर्न त पर्छ नि कान्छा। कहाँ हिँड्न लागेको त जुत्ता सुत्ता लाएर कसेर?
है तेरिका आमा, तपाईँ पनि। अब मैले 2-4 घन्टाको लागि बुहारी घरमा भित्र आएको हो र? अब चिन परिचय भनेको त भोलि गरे पनि भयो, भरे गरे पनि भयो। अब दाइ म एकछिन काम परेर गाउँतिर जान लागेको, गएर आउँछु, अनि चिन परिचय गरौँला नि, के छ र? अब यही घरमा त हुन्छ नि त, भोलि पनि पर्सि पनि जति परिचय गरे पनि हुन्छ। ल अहिलेलाई चाहिँ म गएर आउँछु, अनि के के गर्नुपर्छ गरौँला।
एउटा कुरा राम्रोसँग विचार गर भाइ, घरको ठुलो बडाले भनेको कुरा पनि मान्नुपर्छ। अनि तँ घरमा नबसिकन तँलाई अहिले नै तुरुन्तै किन गाउँ डुल्न जानु पर्यो? घरमा बस्यो भने चुप्प लगाएर घरमा बस।
दाइ पनि अब हजुरले भने जस्तो केही पनि कुरा बिग्रेको छैन क्या। मैले धेरै पछिसम्मको सोचेर विवाह गरेको छु। तपाईँलाई भाइप्रति विश्वास छैन? किन आमालाई त्यत्रो सम्झाइ बुझाइ गरेको, दाइलाई केही नि भन्नु भएन कि आमा? म एकैछिन गाउँतिर जान्छु अनि आएर के के गर्नुपर्छ गरौँला भनेर भनिसकेँ त।
लौ, यसले त केही भनेको मान्दैन के छोरा। हामीसित कुरै नगरी बिहा गरेर ल्याऊ, अझ अरू मान्छ र। जा जा, 1-2 घन्टा कता जाने हो, राम्ररी गएर घुमेर आइज, अनि यहाँ आएर कुरा गर्ने हो।
मै चाहिन्न के आमा, अब बुहारी माथि छ, अब दाइ हजुर बहिनी तिनैजना भएर बुहारीसँग चिन परिचय गरे पनि हुन्छ, के के कुरा गर्ने हो गरे पनि हुन्छ। त्यो पराई होइन, आजदेखि तपाईँहरूकै बुहारी हो त। ल म गएँ दाइ, जसो चाँडो आउँछु।
ल, ल, ल।
जा जा, चाँडै आएस् नि फेरि। के भन्नु यसलाई, भने कहिले मान्ने होइन।
किन निराश भएर बस्नु भएको छ? आउनुहोस् भित्र।
के गर्नु छोरी, भित्र जानै मन लागेन। यहीँ आमा छोरा बसेका छौँ, बरु जा न त भित्र, भाउजूसित यसो कुराकानी गरेर बस।
भाउजू? को भाउजू आमा?
लौ, थाहा पाइ छैनस्? तेरा कान्छा दाइले त बिहा गरेर भाउजू ल्याएर भित्र छ नि, त्यतै माथि कोठातिर होली।
अबै, दाइले बिहे गरेर पो ल्याउनु भयो? मलाई त्यतिखेरसम्म पनि थाहा भएन।
तँलाई त के थाहा होस् त? माथि कोठामा बस्यो, मोबाइल थिचेको थिची गर्यो, को कोसित गफ गर्यो, यहाँ त्यत्रो बोलेको सुन्दिनस्। तँ पनि कहाँ गत्तिली छस् र?
अब के थाहा आमा, त्यो कान्छालाई नि पहिले हामीले भनेको त हो नि, राम्रो कुल खानदानको खोजेर कुरा गरेर बिहा गरिदिन्छु भन्दै खोइ फिटिकै मानेन।
अहिले कसो स्वास्नी टिपेर ल्यायो कि बा कन्या ल्यायो, के गरे कसो गरे कुरै बुझ्न गाह्रो। यो पनि कन्सा गतिलो छ र, ऊ मोबाइल चलाउँदा चलाउँदै कुन दिन हाम्रो नाकै काटेर हिँडिदिने के गर्ने के थाहा।
दाइ, तपाईँले कस्तो नचाहिने कुरा गर्नुभएको? म के तपाईँको घर परिवारको नाकै काटेर हिँड्छु होला जस्तो लाग्छ तपाईँलाई? दाइले बिहे गर्नुभएको मलाई थाहा भएन, त्यही भएर त हजुरलाई सोधेकी नि। दाइले बिहे गरेको थाहा भएको भए म भाउजूसँगै कुराकानी गरेर बस्ने थिएँ।
अब तँलाई थाहा भयो त, तँलाई भाउजूसँग कुराकानी गर्नु मन लागेको छ भने जान त कुरा गर। तेरो कान्छो दाइ ऊ पहिलो दिनको नानी दिनको लागेको बानी गाउँ डुल्न हिँडिहाल्यो, गाँजा खान गयो, रक्सी खान गयो, कहाँ गयो, नजा भनेको फिटिकै मानेन, नटेरी नटेरी गयो।
हो त नि छोरी, जा बिचरा त अब कसकी छोरी, हाम्री छोरी जस्तै त हो नि। हाम्रो घरमा भित्रिएपछि एक्लै बसेर टोलाकी होली लोग्नी पनि हिँडिहाल्यो। यो कान्छा केटाले नि फिटिक्कै नमान्ने, स्वास्नी ल्याएपछि त बस्ला भनेको छोडेर हिँडिहाल्यो। आफ्नो बानी छोड्दै छोड्दैन। जा भाउजूलाई पनि यहीँ लिएर आ, हामीसित बस्छे, यसो भुल्छे, फेरि यसरी गाउँ गाउँ डुल्ने बानी रहेछ मेरो लोग्नीको भनेर दुःख मान्लिनी, नसुनाइकन दाइ यताउति जान होला भनेर भाउजू हिँड्नुहोस् तल भनेर लिएर आ, यहीँ बसेर यसो कुराकानी गरौँला।
ए, दाइले भाउजूलाई घरमा लिएर एक्लै छोडेर पो जानुभयो? यो दाइको बानी पनि कस्तो बानी हो के? भाउजूले मन दुखाउनुहुन्छ र मात्रै हो, नत्र त म सबै भनिदिने थिएँ।
फेरि त भाउजूसित गएर दाइ यस्तो उस्तो भनेर आजैदेखि केही कुरा नसुनानी। तैँले त गएर प्याच्च सुनाउन सक्छेस्, उसको मन बिग्रन्छ नि, दुख्छ नि। बिहा गरेर ल्याएपछि अब सुध्रेला नि, साँझ आएपछि सम्झाउँला। जा भाउजूलाई बोलाएर लिएर आ।
हुन्छ। आहा, हाम्री कान्छी भाउजू कति राम्री। भाउजू, तपाईँले आजको आजै के काम गर्दै हुनुहुन्छ?
केही होइन नानी, यहाँ खाना खाएर यत्तिकै छोड्नु भएको रहेछ, अनि सरसफाइ गर्न लागि।
भाउजू, आजको आजै हजुरले केही काम गर्नु पर्दैन, यति काम त हामी गरिहाल्छौँ नि। म भाँडा धोएर भित्र साफ गर्छु भनेकी थिएँ, हजुरले गर्न लाग्नु भएको रहेछ।
केही छैन नानी, आजदेखि म यो घर गरेर खान्छु भनेर यस घरमा भित्रेकी छु। यति काम त जसले गर्दा नि भइहाल्यो नि। आमा पनि बाहिरतिरै हुनुहुन्छ क्यारे, त्यसैले मैले आफै गरेँ कि नि, यसमा के नै भएर।
हुन त हो नि भाउजू, हजुर यो घर गरेरै खाने भनेर आउनु भएको छ। आजको आजै किन काम गर्न लाग्नुभयो भनेकी मात्र हो। अनि फेरि दाइ कहाँ जान्छु भनेर जानुभयो भाउजू?
खै नानी, साथीभाइलाई नभेटेको पनि 2-3 दिन भयो, म भेटेर 1-2 घन्टामा फर्किहाल्छु नि भनेर जानु भएको थियो। हजुरलाई थाहा होला नि दाइ बाहिर गएपछि कतिखेर घर आउनुहुन्छ भनेर।
भाउजू, दाइ त घरबाट बाहिर निस्केपछि समयमै घर आउनुहुन्छ। मलाई जहाँसम्म लाग्छ कि दाइले हजुरलाई कहिले पनि दुःख दिनु हुँदैन। तपाईँले दाइलाई मायाको कमी गराउनु भएन, दाइले पनि तपाईँलाई गर्ने माया कहिले कमी गर्नुहुने छैन।
हजुरको दाइलाई माया दिन्छु भनेर हजुरको दाइसँग बिहे गरेर आएकी छु। माया त म दिइहाल्छु नि। कुरा यति हो कि म यो घरमा नयाँ नयाँ छु, अब हजुर नन्न हुनुहुन्छ, मेरो साथ चाहिँ एकछिन पनि नछोड्नु होला है।
भाउजू, हजुरले यो कुरामा केही पिर गर्नु पर्दैन। म यो घर छोडेर पराई घर नजान्जेलसम्म हजुरलाई साथ दिन्छु नि। अनि भाउजू, तपाईँको माइतीमा को को हुनुहुन्छ? भाउजू, तपाईँ किन निराश हुनुभयो? माइतीको कुरा गर्दा माइतीको याद आएको हो? भो, म माइतीको कुरा गर्दिनँ।
हो नानी, माइतीकै याद आएको।
मन दुखाउनु पर्दैन, हिँड्नु बरु बाहिर जाऊँ, दाइ र आमा हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरौँ, अनि तपाईँको मन भुलिहाल्छ नि।
हस् हुन्छ नानी, यति काम सकौँ अनि जाम है।
अङ्कल, जाउँ हिँड्नु घर।
नआत्तिउ नआत्तिउ, अहिले एकछिनपछि लगिहाल्छु नि म।
मेरो मम्मीको धेरै याद आयो, घर लिएर जानु न। मेरो मम्मीले ढिलो भयो भने त छोडेर जान्छ नि।
तेरो मम्मी यहाँ कहाँ छ त? तेरो मम्मी त घरमै होला नि, अनि कहाँ छोडेर जान्छ भनेको त? त्यही पनि सानो बासँग आएछस्।
मेरो मम्मी त पुरानो घरमा छैन नि, नयाँ घरमा छ।
ए, अघि तल लिन आउने बेलामा तेरो आफ्नै आमा हो कि सानी आमा हो?
त्यो त मेरो मम्मी हो।
हँ, मम्मी रे? त्यो तेरो आफ्नै आमा हो?
त्यो त मेरो आफ्नै मम्मी हो नि त अङ्कल।
भनेपछि तेरो त्यो आफ्नै आमा पो हो?
हो अङ्कल।
ए भनेपछि त्यो मोहनले बच्चासहितको आमा उठाएर ल्याएको छ, त्यही भएर पो मलाई यत्रो बहाना गरेको छ। ल हिँड, तँलाई म तेरो आमाबाट लिएर जान्छु, ल हिँड।
हुन्दे छोरा, अब के आराम त नगर्नु थियो, बिहा गरेर ल्याइहाल्यो। अब दुईटी बुहारी मिल्छन् बस्छन्। तेरी दुलै पनि त्यस्तै त हो के अरे, बिहानै हिँडे कि यति बेलासम्म अत्तो पत्तो छैन के अरे आउने।
ए आउला नि त, अब मेला गएको मान्छे अब भन्ने बित्तिकै कहाँ आउनु पाउँछ त, सकेर आउनु पर्यो, त्यही त हो।
ए यिनीहरू पनि आए। ल ल बुहारी बस, उज्याली रहेछौ तिमी, भित्रेपछि त हाम्रो घरै उज्यालो हुने भयो। अब के गर्छौ त, तिम्रो लोग्ने पनि ल्याएर भित्र आएर कता हिँडिसक्यो, अहिले साँझ आउला नि। ठिकै छ, नआत्त्यौ। यी नन्द तिमी जत्रै छ, नन्द भाउजू बसेर गफ गरेर बस हो।
अब त्यो कहाँ गएको होला र आमा? मैले बिहा गरेँ भनेर साथीभाइलाई सुनाउन पार्टी खुवाउनु गएको होला नि, त्यसो कामै के छ र अरू?
भइगयो भइगयो छोड्दे। अब घरको काम धन्दा तेरी दुलैले मात्र कति गर्न सकोस् र। कान्छी बुहारी ल्याएर भित्राइदिएर गएको छ, जहाँसुकै जाओस् बेलुका त आउला नि। अनि बुहारी नानी, तिमीहरू कतिजना दिदीबहिनी छौ, बुवा आमा हुनुहुन्छ होला? हाम्रो यो कान्छाले कहाँ भेटेर अनि मन्दिरमा बिहा गरेर ल्यायो त तिमीलाई?
मेरो घरमा त एकजना दाई हुनुहुन्छ, उहाँ पनि विदेशमा हुनुहुन्छ। अनि कान्छी बहिनी छिन्, बुवा आमा मात्रै हुनुहुन्छ, अरू त कोही पनि छैनन्। मोहनसँग त पहिल्यैदेखि कुराकानी हुन्थ्यो। अनि उही तलको शिव मन्दिरमा सिन्दुर हालेर ल्याउनु भएको नि आमा।
ए यति राम्रीलाई ल्याएर भित्राइदियो, के गर्नु त, हामीलाई पनि बुहारी चाहिएको। ठिकै छ नानी, अब तिमी यो घरमा भित्रेपछि संस्कारी बुहारी भएर दुःख सुख गरेर खाऊ। यस्तै त हो नि हामी छोरीको जिन्दगी, सधैँ माइतमा बस्न छैन के रे। तिम्री नन्द छ, जेठानी छ, म छु, नजानेको काम सोध्ने गर्ने।
आमा, भाउजूलाई त केही काम सिकाउनु पर्दैन जस्तो छ। मलाई त जहाँसम्म लाग्छ कि भाउजूले सबै काम माइतबाट सिकेर आउनुभएको छ।
त्यो त अनुहारै देखेर थाहा हुन्छ नि, यति राम्री उज्याली बुहारी छन्। पक्कै पनि घरमा बुवा आमाले घरको संस्कार त सिकाएरै आउनु भयो। जा जा छोरी, भित्र भाउजूलाई लिएर जा र कता कता के के छ सबै कुरा बताइदे। तेरो दाइ कता गयो फेरि आएर दिनमा 4-5 चोटि खाना चाहिन्छ त्यसलाई त, त्यो खन्चुवालाई त कतै खाएर आउने हो कि होइन, त्यहाँ भोक लाग्यो भन्ला, यसो खाजा साजा बनाऊ। भित्र भाउजूलाई कहाँ के छ सबै बताइदेऊ, बनाइहाल्छिन्।
हुन्छ आमा।
जाऊ जाऊ भित्र जाऊ। हिँड बाबु, ऊ खाटा गएर बस, घोडा दुख्यो मेरा त। आयो बाबु।
लौ त नि आमा, अब यत्तिकै बसेर के गर्ने? अब त्यो कान्छालाई भने फिटिकै मान्ने होइन, अब कहाँ डुल्यो के गरे कसो गरे कुरो बुझ्ने गाह्रो। ओ उतापट्टिमा माइलबाजा घर भत्किएर रथलिङ्ग भइसक्यो, अब सहर पसेको अहिलेसम्म आउने होइन, त्यो दाउरा साउरा मिलाउनु पऱ्यो म त गएँ।
जा त नि, अरूलाई अराएर गर्ने होइन, तै त होस् नि गर्ने, दाउरा मिला जा।
ल ठुलियामा, हजुरहरू पो कुरा गरेर बस्नुभएको छ त। घरमा नयाँ बुहारी आएको छ, नाति आएको छ, उनीहरूसँग पो कुरा गर्दै बस्ने हो त।
के भन्छ यो बुहारी? बुहारी भित्र आएको 2-3 घन्टा भए छैन, कहाँबाट नाति हुनु नि भाइ?
त्यही त भने के कुरा गरे नि यिनीले, म त छक्क पऱ्यो त। अच्छा
ल ठुलियामा, त्यो बाबुलाई अघि यहाँ ल्याइनन् र? अघि त्यही मन्दिरमा सिन्दुर हाल्दासम्म त बच्चा त साथमै थियो त। कहाँ राखेर आयो त तिनीहरूले त्यो बच्चालाई?
आमा, मैले अघि नै भनेको थिएँ नि, त्यसले कुन चाहिँको सहेनी टिपेर ल्यायो भनेर बर्बादै गर्नु भने त्यसले त।
त्यही त भने नि नानी, तिमीले कहाँ देख्यौ त बच्चा सँगै राखेर यिनी दुईटाले बिहा गरेको? कुन मन्दिरमा गरेका थिए नानी? नढाँटिकन साँचो साँचो बताउ त।
भनेपछि त्यो दाइले तपाईँलाई झुटो बोलेर घरभित्र आएको रहेछ। म तपाईँलाई सिधा सिधा भन्छु।
मोहन, हेर्नुस् त, मन्दिरमा त चाबी पो लागेको रहेछ। अब हाम्रो जिन्दगीको चाबी कसरी खुल्ला त?
पिर नगर सरिता, मन्दिरमा चाबी लागेको भएर के भयो त? अब मन्दिरको चाबी खोलेर भगवानसँग वरदान माग्ने हो भने भगवानले हामीलाई आशीर्वाद नदिकन फुत्त बाहिर निस्किन पनि सक्नुहुन्छ। त्यही भएर चाबी लगाएर वर मागेपछि त जसरी पनि दिन बाध्य हुनुहुन्छ भगवानले, होइन? अब हामीलाई भगवानले दिएको आशीर्वाद लागेपछि तिम्रो र मेरो दिलको ढोका मात्रै होइन, हरेक दिशातिर ढोका खुल्नेछ, बुझ्यौ? सरिता, के भयो तिमीलाई? किन यसो रुन लाग्यो कि? हेर, यो शुभ कार्यमा यसरी रोएर मेरो मन खिन्न नबनाइदेऊ है। अहिले तिमी यहाँ यसो रोयो भने अनि यो बाबुले चाहिँ के सोच्ला? हेर, तिम्रो मनमा जति पीडा भए पनि, जतिसुकै कुराहरू खेलिरहेको भए पनि तिमीलाई मेरो कसम सरिता, अहिले तिमी यसरी नरो।
हेर्नुहोस् न, आजको दिन त रुन्न भनेर मन दह्रो बनाउने कोसिस गरिरहेकी थिएँ, तर एक्कासी कसरी कसरी रुन पुगेछु। अब रुन्न है।
हो सरिता, अब तिमी रुने होइन, जिन्दगीभरि हाँसिरहनु पर्छ। हेर, हिजोको दिनमा तिमी जतिसुकै दुःख पायौ, जे जस्तो भए पनि आजको दिनमा तिमी मसँग आएकी छौ। मैले तिमीलाई विवाह गरेको रुवाउनको लागि होइन, जिन्दगीभरि हाँसी खुसी राख्नको लागि तिमीलाई अनि यो बाबुलाई, बुझ्यौ?
कता कता यो बाबुले दुःख पाउँछ कि भन्ने चिन्ता लाग्छ मोहन।
कस्तो कुरा गरेकी हो? अब यो बाबुलाई मैले दुःख दिन्छु होला त? तिम्रो कोखबाट अब जन्मने सन्तानलाई भन्दा यसलाई बढी माया गरेर राख्नेछु म, यसमा तिमी ढुक्क हो। हेर, समय पनि धेरै भइसक्यो, अब घर जानुपर्छ। जाउँ हेर बाबु, ल हिँडेछौँ।
हो, त्यही मन्दिरमा धमाधम बिहा गरिरहेको थियो ठुल्यामा, मेरै आँखाले देखेको हो। तर साथमा एउटा बच्चा पनि थियो। जहाँसम्म लाग्छ त्यो बच्चा त्यही केटीको हुन सक्छ। मलाई पनि शङ्का त थियो ठुल्यामा, तर तपाईँलाई झुटो बोल्नु भएको रहेछ दाइले।
हेर त छोरा, अघि त दुईजनैसँग बसेर कुरा गर्दा त राम्रै कुरा गरेका थिए, फेरि त्यो बुहारीको फेस हेर्दाखेरि पनि बच्चा जन्माए जस्ती त थिइन त, के होला? बर्बादै पारो नि हो जो भनी त। अनि नानी, ए तिमीले त त्यो मन्दिरमा बिहा गरेको तिम्रै आँखाले देख्यौ है? कहिलेकाहीँ त नानी यी दुईटा आँखाले देखेको पनि झुट हुन सक्छ। झुट भइदिए त हुन्थ्यो, नत्र त बर्बादै पारेछ नि। ठिकै छ नानी, तिमी यही कुरा गर्न आइरहेछौ, जाऊ त नि।
हस् त ठुल्यामा, म अहिले लाग्छु। यति खबर पुऱ्याउन आएको हो, तर कान्छा दाईको बानी चाहिँ अलि सुधार्नु है।
हेर त छोरा, अहिलेका मान्छेको त के भर हुन्छ र, साँच्चै हुन पनि सक्छ के। देख्दा मात्र राम्री देखेर के गर्नु, अहिलेका मान्छेको त के भर विश्वास हुन्न। मैले त्यो बुहारीसँग राम्रोसँग सोध्छु है त एकचोटि गएर।
ल ल भयो क्या भयो, छोडिदिनु, धेरै टेन्सन नलिनु।
अहिले दाउरा बोटु
मैले थाहा पाइसकेँ, अब जिन्दगी भर टेन्सन हुन्छ भनेर। जानु
यारम त नि, तर म टेन्सन बोक्न आएका पनि बोकिन्छ, जा।
ल।
यो घर पिँढी ओद्रेर म कैसीले सरसफाइ गर्न यस्तो आज।
ए गोठेमा, त्यो मोहनले पनि बिहे गरेछ।
बिहा गरेछ अरे, गाडी बिहा गर्नु कुरो कम्ती ठुलो कुरो हो? तैँले नि गर्न गाडी बिहा।
अरूको देखेर नि के बिहा गर्नु हौ गोठेबा, राम्री शील स्वभाव थियो भने पो बिहा गर्नु, त्यस्तै बिहा गरेछ, त्यही भएर देखेर सुनाउन आएको गोठेबा।
के कुरा गर्छ गाडी यसले फेरि? तँलाई राम्री सुन्दरी, तँलाई परिपक्व कि तँलाई तँ न्यासालाई गाडी किन चाहियो के? अब राम्री नराम्रो त उसलाई राम्रो लाएर बिहा गरेर बिहा गर्ने दिएन गाडी।
त्यस्तो कुरा गर्छ। के सुन्नु नआओस् फेरि मलाई।
होइन क्या गोठेबा, त्यो मोहनले त बच्चा समेत कि आमा बिहे गरेछ, अन्त त्यसले काहीँ कन्ने केटी पाएनछ, गाउँभरि गुइ गुइ त्यो हल्ला छ।
अरे यारी तैँले कस्तो कुरा गर्छस् कि? त्यो मोहनी भन्ने त्यो यारी कुन साइको कन्ने हो र? गाउँ फर्कै तोरिनी डुलाएर हिँडे त त्यसले घरमा मात्र त नल्याऊ। आखिर छोरी मान्छे सुहानी मान्छेसँग उठ्ने र सुत्ने काम गरिरहेका मान्छे सबै यहाँ तिनी अनकन्ने हुन् क्या यहाँनिर, कन्ने भन्ने मिल्दैन त्यो जनालाई पनि। श्रीमती मन पर्यो, चाहे त्यो बच्चासँगै काम होस् चाहे त्यो नभएको होस्, बिहा त बिहा गर्यो नि, राम्रै भएर उसको जिन्दगी भोलि भए राम्रो भयो भयो गाडी। अर्का रिस नगर, तैँले गर्न सक्छ भने गर। यहाँ गाडी गाउँभरि होल्या चाहिँ हिँड्या चाहिँ अर्को के कुरा सुनाउन आएछस्?
होइन क्या गोठेबा, मैले त्यस्तो भन्न खोजेको होइन, तर बुझिदिनुहोस् क्या बरु, भोलि त्यहाँ गएर केसेस पऱ्यो भने त कसले हेर्छ? अब गाउँभरि के बुढो पाएको भनेको तपाईँ नै हो।
ए छोड्दे गाडी, त्यस्ता कुरा छोड्दे, दुःख पाए सुख पाए त्यसैले पाओस्। अब ल्याइहाले त अब हामीले गएर त्यहाँबाट त्यसलाई छुटाउन भएन। अब पक्कै पनि जानेर बुझेर ल्यायो होला। अहिलेको छोरो मान्छे अब परा बुझेकै हुन्छ। ए के थाहा गाडी कोही घरबार बिग्रेर हो र माइतमा सकुशल बस्या छोरी मान्छे बच्चा सहितको ल्याएर आए पनि त होला नि। त्यो कुरो बुझौला। रात पर्न लागिसक्यो, अब यो बेलुका बेलुका बसेको त्यहाँ के जानु पर्यो र? अब पछि गए पनि त भइहाल्छ नि। छैन गाडी यस्ता कुरा।
हुन्छ नि त गोठेबा, अरू त के भन्नु र, तपाईँ नै जानुहुन्न नि त, अब बुढो पाएको भनेर मैले भनिदिएको।
ले अब भनेपछि त्यसले त्यो बच्चासहित घरमा भित्राइसक्यो रे।
दुईजना चाहिँ भित्रिसके रे, त्यो बच्चाको चाहिँ हल्ला मात्र फैलेको छ, त्यही भएर मैले गाउँभरि सुनेको त्यही।
अयाडी अनि त्यो बच्चा चाहिँ कसले लगेर गएको छ त?
मोहन, ओ मोहन, कहाँ छस् के त? यहाँ मलाई कस्तो जान खोजेको यार, तेरो बाबु रोइन मलाई धुरुक्क रहिसक्यो।
किन र बिरे दाइ, किन बोलाउनु भएको? दाइ त घरमा हुनुहुँदैन त, गाउँ
अनि के गयो मोहन कहाँ गयो त? यहाँ मलाई बच्चा भिडाइदिएर मेरो सातो पुत्लो गइसक्यो, दिमाग खराब गरिसक्यो।
हुँदैन त, गाउँतिरै जानु भएको अघि। दाइ, यो बाबु फेरि कसको छोरा हो? हाम्रो दाइले फेरि हजुरलाई किन भिराइदिनु भएको त?
बच्चा समेतको आमा बिहे गरेपछि मलाई नभिडाएर कसलाई भिडाउँछ त? घरमा भन्न लाज लाग्यो होला, त्यही भएर भनेको होला नि।
बच्चा समेतको आमा रे? दाइ, तपाईँले के भन्दै हुनुहुन्छ? के यो बच्चा हाम्रो भाउजूको हो साँच्चै?
तेरी भाउजूको नभए मेरो हो त, कि भाउजूलाई बोलाऊ कि यसले लिएर जाऊ।
दाइ एकछिन पर्नुहोस्। आमा एकैछिन बाहिर आउनु त।
होइन, केलाई बोलाउँछ यो छोरीले? किन बोलाएकी छोरी मलाई?
आमा, यो छोरा हाम्रो भाउजूको रे।
के यो छोरीले भनेको कुरा सही हो र? यो बच्चा कसको हो?
हो आमा, मोहनले यही बच्चा सहितको आमा बिहे गरेको छ, तपाईँले पत्याउनु भएन?
अनि बाबु, मोहनले बिहे गरेर ल्याएपछि त यो बाबु सँगै आउन पर्ने त, कहाँ छोड्या थिए तिनीहरूले? कहाँ भेटाउ त?
त्यही त नि भने आमा, खै के हो के हो कुरै बुझिनँ मैले त।
उसले छोडेको होइन नि आमा, मलाई त। दाइ मलाई किन बोलाउनु भएको?
अरू किन हुन्थ्यो र फेरि? हेर्न, अब विवाह गरेर तेरो दाइले भाउजू लिएर आइहाले। ए त्यो भाउजूको भती छोरी भाउजूको पुछार रहेछ, यो पनि नआइकन मान्दै मानेन। अब यसो गर्न, अब नआउनु थियो केटो आइहाल्यो। अब तैँले यो बाबुलाई यसो गाउँतिर लगेर डुलाएर सकेसम्म भोलि बिहान नत्र भने बेलुका लिएर आइज है।
ल अब बिहे गरेर ल्याएको छ, भोज खुवाउनु छैन, सिधै भति डुलाउनु लिएर जा भन्नुहुन्छ, के कुरा गर्नु हो?
अहिले पार्टीको कुरा छोड फेरि, पार्टी भनेको तँलाई भरे भोलितिर खसी काटेरै दिउँला। हेर, अब यो बाबुलाई अहिले भर्खरै सँगसँगै घरमा लिएर जाँदा को हो के हो भनेर घरकाले निधि खुदी गरेर वाक्क पार्न सक्छन् के। त्यही भएर भनेको मान, यसलाई यसो गाउँतिर घुमाएर सकेसम्म भोलि बिहान यदि यो मानेन छ भने बेलुका लिएर आइज, अहिले हामी जान्छौँ।
अनि दाइ, यो बाबु भोलिसम्म मसँग मान्ला त? फेरि उसको आमा बाबाले खोज्यो भने मैले के गर्ने त?
अब यदि तैँले बोलाउन सक्दैनस् भने ल यो पैसाले बाबुलाई चिजबल चाउचाउ के खान्छ, रुने बित्तिकै के खान्छ भनेर सोधिहाल, किनिदिइहाल। तैँले पनि केही खा। ल अहिले चाहिँ बाबुलाई लिएर जा, हामी घरतिर जान्छौँ। लिएर जा बाबु, ल जाऊ है त अङ्कलसँग।
हो, मलाई यसरी जिम्मा लाएर पठाएको।
आमा अब के गर्ने होला त? मलाई त यस्तो हुन्छ मेरो पहिल्यै थाहा थियो कि त्यसलाई घर मात्रै आओस् न, त्यसलाई वार्की पार मैले गर्न जानेछु। बोलाउनुहोस् तपाईँको बुहारीलाई।
बुहारी, ए बुहारी।
हजुर आमा,
कति भित्र बसेकी, आऊ त बाहिर।
आउँदैछु।
मम्मी।
बुहारी, यो बच्चा तिम्रो हो?
हो आमा, यो बच्चा मेरै हो।
अनि बुहारी तिमीलाई त्यो मोहनले के भनेर बिहा गरेको थियो त्यो भन त मलाई।